सम्पूर्ण साथीहरूलाई म डाक्टर मित्र परियारको काठमाडौँबाट फेरि पनि नमस्ते। आशा छ तपाईहरू हाँसी खुसी हुनुहुन्छ, निरोगी हुनुहुन्छ र यो पनि मैले आशा लिएको छु कि तपाईहरूले आफू पनि मेरा भिडियो सन्देशहरू सुनेर अरूलाई पनि सुनाउने प्रयास गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ। त्यसको लागि म आभारी छु र धेरैभन्दा धेरै साथीहरूलाई त्यही गर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त मित्रहरू, तपाईहरू जस्तै म पनि विगतका दिनहरूमा घटेका राजनीतिक घटनाक्रमबाट अनभिज्ञ छैन। ती उथल पुथलले समग्र देशलाई, समाजलाई र हाम्रो दलित आन्दोलनलाई पार्न सक्ने प्रभाव, सकारात्मक वा नकारात्मक प्रभावका बारेमा म पनि चिन्तन मनन गरिरहेको छु। आज म यहाँ जे कुरा पस्किन्छु, जुन विचारहरू राख्छु, जुन तर्कहरू प्रस्तुत गर्छु, त्यो कुनै राजनीतिक उद्देश्यका निम्ति होइन, व्यक्तिगत फाइदाका निम्ति होइन, कुनै पक्षलाई, कुनै पार्टीलाई, कुनै गुटलाई, कुनै उपगुटलाई, कुनै नेतालाई खुसी पार्न वा बेखुसी पार्ने मेरो लक्ष्य छैन। म बोलिरहेको छु त आफ्नो अध्ययनबाट, विश्वको बुझेको आधारमा, मेरो ज्ञानका आधारमा, अक्सफोर्ड युनिभर्सिटी जस्तो टप विश्वविद्यालयबाट अध्ययन गरेर आएको एउटा एकाडेमिकको हिसाबले, एउटा समाजशास्त्रीका हिसाबले केही कुराहरू तपाईहरू समक्ष राख्ने अनुमति चाहन्छु। अवश्य पनि यसले कसैलाई खुसी पार्ला, कसैलाई बेखुसी पार्ला, किनभने हाम्रो समाज डिभाइडेड छ, पोलराइज छ, ध्रुवीकृत छ र आफ्ना नेताले, आफ्ना पार्टीले जे गर्यो त्यहीलाई आँखा चिम्लेर स्वीकार्ने संस्कृति छ। विशेष गरी जनजाति दलितहरूमा त यो धेरै नै छ। त्यसकारण मैले जे भन्न गइरहेको छु त्यो केही हदसम्म कन्ट्रोभर्सियल हुन पनि सक्दछ। त मित्रहरू, म एक प्रकारले यी घटनाक्रमहरूबाट, पछिल्ला घटनाक्रमहरूबाट निकै आक्रोशित छु। ममा निकै आक्रोश जागेर आएको छ दुईटा कुराले। एउटा प्रक्रिया गलत छ, अर्को पात्र गलत छन्। प्रक्रिया कुन हदसम्म गलत छ भनेदेखि, हो, ओली गलत मान्छे थिए होलान्, प्रधानमन्त्रीको रूपमा उनले असल काम गरेका थिएनन्, दलितका हकमा त झन् खासै केही गरेका थिएनन् र पछिल्लो समय शिक्षा मन्त्रीले आफ्नो जातको महिलालाई हिरासतबाट जुन ढङ्गले कानुनी प्रक्रिया अवरुद्ध पारेर निकाले, त्यसबाट त झनै हामी आक्रोशित थियौं र छौं। तसर्थ ओली सरकार गयो भनेर हामीले दुःख मनाउ गर्नुपर्ने ठाउँ कतै पनि मैले देख्दिनँ र उनैको कालमा नवराज हत्याकाण्ड लगायतका घटनाहरू पनि घटेका हुन्, त्यो हामीले बिर्सिन सक्दैनौँ। त्यसपछि पनि थुप्रै घटनाहरू घटेका छन्, हामीमाथि हिंसा, हत्या, अत्याचार भएका छन् र प्रायःजसो धेरै अवस्थामा, धेरै घटनाक्रमहरूमा चाहिँ, धेरै काण्डहरूमा चाहिँ अपराधी स्वयं राज्यले लुकाउँदै, छक्क्याउँदै, कानुनबाट बचाउँदै आएको तथ्य छ। र यो ओली सरकारले जतिसुकै ठूला कुरा गरे तापनि दलितका मुक्तिका खातिर खास त्यस्तो काम केही गरेको पनि थिएन र छैन र गर्ने जस्तो छाँट पनि म देख्दिनँ, त्यो सत्य हो। तर पछिल्लो जुन सर्वोच्च अदालतले परमादेश मार्फत ओलीलाई हटाएर देउवालाई स्थापित गर्यो, त्यो प्रक्रियासँग म पटक्कै सहमत हुन सक्दिनँ। हो, संसद पुनर्स्थापना हुनु राम्रो थियो, सायद प्रधानमन्त्री र राष्ट्रपतिले उचित कदम चालेका थिएनन्, संविधानतः कानुनतः उहाँहरूले हार्नु थियो, हारेको राम्रै भयो। र केपी ओलीलाई सरकारमा राख्नुहुन्न थियो भने पनि, नयाँ प्रधानमन्त्री छान्नु नै थियो भने पनि त्यो गर्नका निम्ति प्रतिनिधि सभा खडा गरिएको छ। संसदले बहुमत जसले ल्याउँछ त्यसैलाई प्रधानमन्त्री घोषित गर्ने हो र राष्ट्रपतिले शपथ खुवाउने हो। प्रधानमन्त्री छान्ने अधिकार जसरी राष्ट्रपतिको होइन भनियो, त्यसै गरी अदालतको त झन् हुनै सक्दैन, हुँदै होइन। सर्वोच्चका न्यायाधीशहरू जतिसुकै ठूला, जतिसुकै सम्मानित भए तापनि उनीहरू सरकारको, राज्यको तलब खाएर काम गर्ने एक प्रकारका कर्मचारी हुन्। तिनले संसारमा कतै पनि, कुनै देशमा पनि, चाहे त्यो लोकतान्त्रिक होस्, चाहे त्यो प्रजातान्त्रिक होस्, चाहे त्यो डिक्टेटरसिप होस्, चाहे त्यो कम्युनिस्ट सत्ता होस्, आजसम्म संसारमा कतै पनि अदालतले प्रधानमन्त्री छानेको मलाई थाहा छैन र छैन, भएकै छैन। यो संसारमै नभएको घटना नेपालमा भएको छ। यसले नेपालको लोकतन्त्रलाई घात गरेको छ, यसले गणतन्त्रलाई बदनाम गरेको छ भन्ने मेरो मान्यता छ। अदालतले परमादेश जारी गरेर जनादेशमाथि लात हानेको छ। सायद राणा परिवारबाट जन्मिएर पनि होला, सायद कुन कुन कारणले हो, चोलेन्द्र शमशेर राणाले जे नगर्नु थियो गर्नुभएको छ यो मानेमा, र उहाँको इतिहासमा राम्रो मूल्याङ्कन पक्कै हुने छैन। तसर्थ साथीहरू, मैले फेरि पनि भन्छु, ओली गतिला मान्छे थिएनन् होला, उनलाई रिप्लेस गर्नुपर्ने थियो होला, उनले कानुन र संविधानलाई पटक पटक उल्लङ्घन गरेका थिए होलान् र विकल्प खोज्नुपर्ने थियो होला। तर विकल्प रोज्ने यही व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर आदेश दिने अधिकार न संविधानमा छ, न कुनै नजिर छ, कुनै पनि देशमा नभएको चिज नेपालमा भएको छ। त्यसले नेपालको लोकतन्त्रलाई, गणतन्त्रलाई अवश्य पनि भलो गर्दैन। आज जो जो यो प्रक्रियाबाट खुसी छन्, यो दुई दिनको हाँसो मात्रै हो। यो उज्यालो देखेर त्यता गएका पुतलीहरू जस्तै हुन्। यिनीहरू यो प्रक्रियाबाट जाँदा जो आज रमाइरहेका छन्, जो आज ओलीलाई पराजित गर्न सकियो भनेर खुसी मनाइरहेका छन्, तिनीहरू पनि दुखी हुने दिन आउन सक्दछ। किनभने नजिर साह्रै घातक, साथै साह्रै खतरनाक, असंवैधानिक, अलोकतान्त्रिक, गणतन्त्रको भावना र मर्म विपरीत काम भएको छ। र दोस्रो कुरा, प्रोसेस मात्र होइन, मलाई पात्र पर्सनालिटीसँग पनि बडो दुखेसो छ। ओली गतिला थिएनन् भने उनको उत्तम विकल्प के देउबा हो त? देउबाको विगतको इतिहास राम्रो छ त? चार चार पटक प्रधानमन्त्री बन्दा उनले के के हरकत गरेनन्? आफ्नै प्रधानमन्त्री ढाल्न काम गरेनन् कि? राजालाई लगेर चाहिँ नि प्रजातन्त्र बुझाएनन् कि? मध्यावधि चुनाव गराएनन् कि? निर्वाचन गर्छु भनेर गरेनन् कि? आफू सत्तामा टिकिरहनलाई सुरा सुन्दरी काण्ड घटाएनन् कि? ब्याङ्कक काण्ड घटाएनन् कि? पजेरो काण्ड गराएनन् कि? यी माहिर व्यक्ति, भ्रष्टाचारी, स्वेच्छाचारी, जे पनि गर्न तयार सत्ताका निम्ति, शक्तिका निम्ति, अनि त्यस्तो tried and tested and failed पर्सनालिटीलाई प्रधानमन्त्रीको रूपमा हामीलाई बुझाएर, त्यो पनि त्यस्तो पार्टी जसलाई हामीले हराएका थियौँ, जसले शासन गर्ने अधिकारै पाएको छैन, जनादेशै उसलाई प्राप्त छैन, अनि त्यस्तो दलको प्रधानमन्त्री, त्यस्तो दलको, त्यही दलभित्र पनि थोरै मात्र मान्छेले इज्जत गर्ने, सम्मान गर्ने पात्रलाई प्रधानमन्त्रीको रूपमा, विकल्पको रूपमा प्रस्तुत गर्नु प्रचण्डको, माधव नेपालको ठुलो महाभूल हो। उहाँहरूले यसको चाहिँ ढिलो चाँडो ठुलै नकारात्मक सन्देश जनताबाट पाउँछन् भन्ने मलाई लाग्दछ। र त्योभन्दा नि खतरानक मित्रहरू, एज अ दलित, एउटा उत्पीडितका हिसाबले, एउटा सधैँ मान्छे भन्दा पनि तल्लो, कुकुर भन्दा पनि तल्लो, अजात, कुजात, अछुत, शूद्र, पाइला पाइलामा जन्मकै आधारमा, थरकै आधारमा अपमान, घृणा र हिंसा सहँदै आउनु परेको प्रतिनिधि पात्रका हिसाबले म एकदमै आक्रोशित कुन कुरा छु भने जनार्दन शर्मालाई अर्थमन्त्री बनाइयो। जम्मा चारवटा मन्त्रीहरू छन् र माओवादीको तर्फबाट एकजना शक्तिशाली अति महत्त्वपूर्ण जिम्मेवारी भएको अर्थ मन्त्रालयको जिम्मा जनार्दन शर्मालाई लगाइयो, जुन कदमले तमाम दलितलाई बेखुसी पारेको छ, फेरि पनि घाइते बनाएको छ। हामीमाथि एक प्रकारको मानसिक हिंसा हो यो। जो जो माओवादी पार्टीमा छन्, प्रचण्डले पादे पनि सुगन्ध ठान्दछन्, प्रचण्डको मलद्वारलाई हरिद्वार ठान्नेहरूसँग त मेरो भन्नु केही छैन, तर जो अलिकति पनि स्वतन्त्र विवेक भएका, अलिकति मात्रै पनि जनार्दनको विगतको गतिविधि क्रियाकलाप वा जानेका दलितहरू जनजातिहरूका निम्ति उनलाई यसरी उच्च पोस्टमा पुर्याउनु एउटा एकदमै अशोभनीय दुःखदायी कुरा हो। तपाईहरुलाई थाहा छँदैछ नवराज घटना। नवराज विक आजभन्दा 1 वर्ष र 1 महिना पहिले नवराज विक र उनका 5जना साथीहरूलाई जाजरकोटका थिए। उनीहरूलाई चाहिँ केटी मार्फत बोलाउनु लगाएर पश्चिम रुकुमको सोतीमा लखेटी लखेटी 3 गाउँले उठेर या चरम यातना दिएर पानीमा चोपली चोपली अन्डकोश घोटी घोटी हात काटी काटी हात पछाडि बाँधेर यातना दिएर मारेर भेरीमा फालिदिए। 18 जना गएकोमा अन्य 12 जना बल्ल बल्ल रुँदै कराउँदै प्रहरीको सहायता लिँदै आफ्नो ज्यान बचाउन सफल भए। यो कुरा मैले मिडियाबाट मात्र थाहा पाएको होइन। अस्ति भर्खर म नवराज विकको घरमा पुगेर आएँ र जो बाँचेका युवा पनि भेटेँ र मृतकका आफन्त पनि भेटेँ र यो एकजना मगर पनि परेका थिए, एकजना ठकुरी पनि परेका थिए। सम्भवतः ती पनि कामी नै हुन् भनेर गाउँलेहरूले उनीहरूलाई पनि सिधाउन खोजेका थिए र यसरी कोलाटरल ड्यामेजमा अन्य जातिहरू पनि परेका थिए र मैले तिनका आफन्त पनि भेटेँ। त्यहाँ एकदम तीव्र आक्रोश छ। पारी गाउँका मान्छेहरू आए भने हामी मारेर काटेर फालिदिन्छौँ भन्छन् र उनीहरूको झन् ठुलो आक्रोश राज्यप्रति छ, जसले उनीहरूको नजरमा प्रमुख अभियुक्तहरू जो बोलाएर चाहिँ कत्लेआम गर्न लाउने प्रेमिका, तिनको आमा जसले चाहिँ यी डुमहरूलाई मारेर फाल्ने हो भनेर आदेश दिएकी छन्, त्यस्ता त्यस्ता प्रमुख अभियुक्तहरूलाई चाहिँ अदालतले छोडेको छ। अहिले 23 जना हिरासतमा छन्। तीमध्ये पनि कतिपय त नक्कली सिधा सादा मगरका केटाहरूलाई तिमीहरू गएर मै हो अपराधी भनेर, मै हो अभियुक्त भनेर जानु, तिम्रा घर परिवार हेरिदिन्छौँ भनेर यसरी राखिएको पनि छ भन्ने शङ्का छ। र जाजरकोट अझै रोइरहेको छ, घाउ आलो छ र न्यायको अहिले सर्वोच्चमा केस चलिरहेको भए तापनि न्याय पाइन्छ भन्ने आशा एकदमै झिनो छ। किनकि जनार्दन शर्माले संसदमा प्रस्तुत गरे जस्तै प्रहरीको रिपोर्टमा, पोस्टमार्टम रिपोर्टमा यी व्यक्तिहरू कसैले हानमार गरेको होइन, आफै पानीमा हाम फालेर भेल आएको भेरीमा हाम फाल्दाखेरि डुबेर मरेका हुन् भन्ने मुचुल्का रिपोर्ट बनाएको छ। अदालतले त आखिर त्यो सबै गएर हेर्ने होइन, सबैसँग बोल्ने होइन। कागजमा जे तथ्य प्रमाण छ र देख्ने सुन्नेले जे बताउँछन् त्यसैका आधारमा निर्णय गर्ने हो। यसै पनि अदालत हाम्रो पक्षमा छैन, ब्राह्मणवादी नै छ, जातिवादी नै छ, घुसखोरी त्यहाँ चल्छ। र सबभन्दा ठुलो जनार्दन शर्मा जस्ता व्यक्ति हिजोका जनयुद्धका चाहिँ जनसेनाका नायक आज पश्चिम रुकुमका छोटे राजा बनेका छन्। र सम्पूर्ण यो घटनालाई हेर्ने, त्यो बिरामीको पोस्टमार्टम गर्नेदेखि लिएर प्रहरीहरू सबै उनकै आफन्तहरू भएको बुझिएको छ। त्यो समग्र रुकुम पश्चिम नै अदालतदेखि जताततै उनकै मान्छेहरू छन् र उनकै प्रभावमा, उनकै दबावमा यो मुद्दालाई दबाउने, अपराधी उम्काउने काम भइरहेको छ भनेर मैले होइन, रुकुमका जाजरकोटका तमाम व्यक्तिहरूले बताइरहेका छन् र यसको बारेमा चरम चर्चा भएको छ। र केही हिम्मत भएका र सुझबुझ भएका दलितप्रति माया देखाउने खगेन्द्र सङ्ग्रौला जस्ताले पनि ती मन्त्री जनार्दन शर्मा मन्त्री बनिसकेपछि यो किन यस्तो गरियो भनेर दलित दाजुभाइहरूले प्रचण्डलाई सोध्नु भनेर फेसबुक ट्विटरमा लेखिरहनु भएको छ। तसर्थ साथीहरू, हामी माथि एउटा नवराज विक माथि त्यत्रो घटना हुँदा त्यसलाई दबाएर हामीलाई थप अन्याय गर्ने, हामी उत्पीडनमा परिरहेकाहरूलाई थप उत्पीडनमा पार्ने त्यस्ता पात्र र जुन पात्रले अहिलेसम्म आफ्नो बचाउ पनि गरेका छैनन्, डिफेन्ड गरेका छैनन्, आएका रिपोर्टहरू गलत हुन् भनेर कहिले पनि प्रतिरोध गरेका छैनन्, प्रतिवाद गरेका छैनन्। त्यस्ता व्यक्तिलाई प्रचण्डले, माओवादी पार्टीले एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिएर दुईजना मन्त्रीमध्ये एकजनालाई पठाएर हामीमाथि घात गरेको छ, हामीमाथि अपमान गरेको छ, हामीमाथि मानसिक हिंसा गरेको छ। यस्तो कदमबाट माओवादी पार्टी यसै पनि खिँदै गएको, सकिँदै गएको अवस्थामा झनै यसमा भुइँचालो आउने र दलितहरूको नजरमा माओवादी थप गिर्ने, जसले हिजो जातीय मुक्ति, दलितलाई चाहिँ छुवाछुतबाट चाहिँ मुक्त बनाउँछु भनेर मर्न र मार्न लगायो, अहिले सत्तामा गइसकेपछि यो खालको हरकत जुन भइरहेको छ यसबाट न माओवादी पार्टीलाई राम्रो गर्छ न दलित आन्दोलन राम्रो गर्छ। तसर्थ साथीहरू, हामी सबै धेरै जो सूझबुझपूर्ण छौँ, जो स्वतन्त्र विचार राख्छौँ, जो पार्टीको लाइनबाट र व्यक्तिको स्वार्थबाट मात्रै कुरालाई विश्लेषण गर्दैनौँ, हामीहरू एकदम आक्रोशित छौँ र भेट्न पाएको अवस्थामा माओवादी पार्टीका जिम्मेवार व्यक्तिहरूलाई मैले यो कुरा राख्ने पनि छु भन्दै आजलाई चाहिँ मैले यहीँ सिद्ध्याउँछु। साथीहरू, तपाईँहरूले जति सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ, फेसबुकमा हुन्छ कि ट्विटरमा हुन्छ कि टिकटकमा हुन्छ कि पत्रिकामा हुन्छ कि युट्युब च्यानलहरूमा हुन्छ कि टेलिभिजनहरूमा हुन्छ कि रेडियोमा हुन्छ, बोलेर लेखेर आफ्नो मनमा उब्जेका आशंकाहरू, पीडाहरू जनार्दन शर्मा जस्तो व्यक्तिलाई जिम्मेवार पदमा ल्याएर पुरस्कृत गर्ने माओवादीको यो हेपाह प्रवृत्ति प्रति आक्रोश जनाउनुहोस्। हामी सबै जुर्मरायौँ भने यी जतिसुकै ठुलो पार्टी भए पनि, जतिसुकै ठुलो र शान मान भएका नेताहरू भए पनि हाम्रो सामु घुँडा टेक्न बाध्य हुनेछन्। यति भन्दै आजलाई म बिदा चाहन्छु। साथीहरूलाई मेरो गुड नाइट, नमस्ते।